बाबु चाहिँ आएर पनि यहाँ बिसाएछ यो भरि कपडा। रिसले अगाडि अगाडि म चाहिँ बिसाउँछु। जा जा, त दुःख दिँदैन नि कुकुरले, जा। कसरी बिसाउँ, यो कुनै लिएर आएछ, पिरै लिएर आएछ। धारा अलिक टाढै छ, यसरी डोकामा बोकेर अहिले पनि पानी खान पर्छ दर्शकबिनहरू। केही विकास पनि केही विकास भयो भन्ने अचम्मै लाग्छ। यहाँ हेर्नु न, यसरी यहाँ कपडा छ डोकोमा, अनि पानीको जार पनि छ। अनि यसरी जीविकोपार्जन गर्नु परेको छ। खै त विकास अनि त्यसै जेनजीहरूले के के गर्छन् त, खटाइ गर्छन्। हेर्नुहोस् यहाँनिर। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु दर्शकबिनहरू। म चाहिँ हिँडेको अब कपडा धुनलाई। हाम्रो धारा चाहिँ टाढा टाढा छ, आमा छोरा जाँदैछ। कपडा धुन सुरु गरिसक्यो दर्शकबिनहरू। हाम्रो चाहिँ धारो यस्तो छ, यता बाबुले धुँदैछ। यहाँ चाहिँ ठुलो पानी आउँछ, यो धाराहरूमा चाहिँ अहिले आउँदैन। म चाहिँ कपडा धुन्छु। गनाइन्छ, अब पाहुनाहरू आउँदा टेक्ने फोहोर हुने भएर अलि धोइदिएर गयो भने आउँदा सफा भइरहन्छ। फाइनली गाइज, मैले चाहिँ यति धेरै कपडा पनि धोइसकेँ हतार हतार गरेर आमा छोराले। मेरो बाबु चाहिँ पानी थाप्दैछ। यहाँ उहाँनिर चुट्याइ नि मिल्छ। यहाँ ठुलो पानी आउँछ अनि राम्रो पानी आउँछ। यहाँ चाहिँ खोला छ। मेरो काठमाडौँमा भयो यो पानी कति धेरै बिक्री हुन्थ्यो है, कस्तो तेल जस्तो नराम्रो पानी आउँछ, त्यसको पनि पैसा तिर्न पर्छ। यहाँ त पैसा पनि तिर्न पर्दैन। हेर्नु न, यहाँ चाहिँ मूलबाट यत्रो ठुलो पानी आउँछ, यत्रो पानी छ। गाउँमा यति चाहिँ स्वच्छ हावा पानी, अनि यो पानीको बिल पनि उठ्दैन, देख्न सक्नुहुन्छ। फोहोर यहाँ लिएर राखेछन्, फोहोरको व्यवस्था चाहिँ छैन यहाँनिर। कस्तो राम्रो हरियाली छ। यहाँ माथि चाहिँ धान छ। यो रुख छ नि, यो ठ्याक्कै यो रुखबाट पानी पलाएको छ। अनि मेरो बाबु चाहिँ गइसक्यो, अनि म चाहिँ जाँदैछु। कपडा अलि धेरै थियो, एक बाल्टी लिएर गयो बाबु। दुईचोटि गरौँ न भनेको मानेन, घरि के गर्छ घरि के गर्छ। बरु छोरी पाए भए हुन्थ्यो, छोरा पाएर भएन, यसले कामै गर्दैनछ भनेको, अहिले भर्खरै पाउनु त भनेर म त हाँस्दा हाँस्दा। कस्तो चिप्लो छ होइन, एउटा जार एउटा जर, अनि रिसले एक बाल्टी लुगा लिएर गयो। अनि मलाई चाहिँ धेरै कपडा छ, अनि त्यो चाहिँ एउटा जार मात्रै लिएर जान्छस्, आधी लिएर जाउँ न भनेको मान्दै मान्दैन। अनि त्यो रिसले लिएर गयो। धारा अलिक टाढै छ, यसरी डोकामा बोकेर अहिले पनि पानी खान पर्छ दर्शकबिनहरू। केही विकास पनि केही विकास भयो भन्ने अचम्मै लाग्छ। यहाँ हेर्नु न, यसरी यहाँ कपडा छ डोकोमा, अनि पानीको जार पनि छ। अनि यसरी जीविकोपार्जन गर्नु परेको छ। खै त विकास। अनि त्यसै जेनजीहरूले के के गर्छन् त, खटाइ गर्छन्। हेर्नुहोस् यहाँनिर। पहिला त झन् यहाँ बाटो पनि थिएन, डिलुक्लिँदै हिँड्नु पर्थ्यो। मेरो बाबु चाहिँ आएर पनि यहाँ बिसाएछ यो भरि कपडा। रिसले अगाडि अगाडि म चाहिँ बिसाउँछु। जा जा, त दुःख दिँदैन नि कुकुरले, जा।
कसरी बिर्स्यो, कुनै लिएर आएछ, पिरै लिएर। मरे मरे।